राष्ट्रिय आविष्कार केन्द्रले कोरोना भाइरस रोकथाम नियन्त्रणको लागि प्रयोग हुने विभिन्न सामग्रीहरू आविष्कार गरिरहेको छ। त्यसै क्रममा अहिले पछिल्लो समय कोरोना संक्रमितलाई विभिन्न एक ठाउँबाट अर्को ठाउँमा लैजान या अस्पतालसम्म लैजानको लागि एउटा सुरक्षित बाकस, एउटा टेम्पर बनाएको छ। कोरोना संक्रमितलाई अस्पतालसम्म लैजान होस् या एक अस्पतालबाट अर्को अस्पतालसम्म लैजानको लागि भाइरस अन्य बिरामीहरूलाई, अन्य मानिसहरूलाई नसरोस्, नफैलियोस् भनेर यस्तो खालको अहिले राष्ट्रिय आविष्कार केन्द्रले यस्तो खालको बाक्सा, यस्तो खालको आविष्कार गरेको छ। राष्ट्रिय आविष्कार केन्द्रमा छौँ हामी। यसमा कसरी बिरामीहरू राखेर एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ, यसमा कसरी बिरामीहरू सुरक्षित हुन्छन् या बिरामीबाट अन्य व्यक्तिमा भाइरसहरू सङ्क्रमणहरू फैलिँदैन, यो बारेमा कुराकानी गर्दैछौँ र यो कसरी बनाए यसको बारेमा विस्तृत कुराकानी गर्दैछौँ। नमस्ते,
नमस्ते।
यो यसको बारेमा बताइदिनुहोस् न, यो बनाउन कति दिन लाग्यो, यसको के हो, यसको नाम, यसले काम कसरी गर्छ?
यो चाहिँ यसको नाम चाहिँ तपाईँले हाम्रो आइसोलेसन च्याम्बर ट्रान्सपोर्टेसनको लागि युज गर्ने आइसोलेसन ट्रान्सपोर्टेसन च्याम्बर भन्न सकिन्छ यसलाई चाहिँ हैन। अब अहिले कोभिडको बेलामा तपाईँलाई अब खास गरेर कोभिड पेसेन्टहरूलाई ट्रान्सपोर्टेसन गर्नलाई चाहिँ धेरै नै अप्ठ्यारो र डक्टरहरूले पनि अलि हेजिटेट फिल गर्ने, जसले चाहिँ अब ट्रान्सपोर्टेसनको लागि, त्यो कारणले चाहिँ हामीले चाहिँ हाम्रो यहाँ सबै इन्जिनियरहरू मिलेर यो चाहिँ डेभलप गरेको हो हैन। अब यो चाहिँ तपाईँले अब यसकोमा चाहिँ नर्मल तपाईँले यो ट्रान्सपरेन्ट प्लास्टिक अनि यो चाहिँ बजारमा इजिली एभाइलेबल हुने फ्याब्रिक यो हो, रबराइज फ्याब्रिक हैन, जसमा चाहिँ हामीले यसलाई सिल गरेको छौँ, सिल हालेर सिल गरेको छौँ। भन्नाले यो तपाईँलाई हाम्रो के डेन्ड्राइटहरू जस्तै अरू लुब्रिकेसनहरू के लुब्रिकेन्ट भनेर केमिकलहरू हालेर चाहिँ सिल गरेर जसमा चाहिँ लिकेजहरू हुँदैन हैन, लिकेज हुँदैन।
भाइरसहरू बाहिर आउँदैन, जस फैलिँदैन होइन? अनि मान्छे चाहिँ कहाँबाट जाने हो भित्र?
हजुर, मान्छे चाहिँ जाने यहाँ तपाईँलाई यसको अब यहाँ चाहिँ मान्छेलाई अब यहाँ यतापट्टि
अनि यो भित्र बस्ने मान्छेलाई चाहिँ अप्ठ्यारो हुँदैन, जस्तो सास फेर्नको लागि अक्सिजन सप्लाई त्यस्तो कुनै छ वे?
उहाँले भनिदिनुहुन्छ
त्यसको लागि चाहिँ हामीले एक्सिस पोर्टहरू एभाइलेबल गरेका छ, यसमा राखेका छौँ होइन।
हजुर, जस्तो देखाउनुहोस् त यो कहाँनिर
यो चाहिँ एउटा तपाईँको इनलेट पोर्ट भन्छ यसलाई।
यहाँ पाइप।
यो थ्रु चाहिँ एउटा सक्सन लिन्छ, त्यहाँ सक्सन मेसिन हुन्छ आउटलेटतिर। यसले चाहिँ सक्सन लिएर भित्र एयर सर्कुलेट गराउँछ, जसको कारणले चाहिँ तपाईँको बिरामीलाई चाहिँ होइन एउटा नेगेटिभ प्रेसर क्रिएट गरेको हुन्छ भनौँ न, भित्र बिरामीलाई चाहिँ सास फेर्न अलिकति सहज हुन्छ।
नेगेटिभ।
अनि त्यो बावजुद पनि हामीले अझै त्यसको अझै वर्स्ट कन्डिसनमा चाहिँ बिरामीलाई अक्सिजन दिनुपर्ने केस आयो भने चाहिँ यहाँ एउटा पोर्ट राखेको हुन्छ, जसमा चाहिँ अक्सिजन ट्युबिङहरू छिराएर चाहिँ अक्सिजनहरू सप्लाई दिन सकिन्छ बिरामीलाई।
कोभिडको बिरामीलाई त त्यसै पनि सास फेर्न गाह्रो भएर आउँछ, झन् यो भित्र थुनिएर बस्दाखेरि त गाह्रो होला।
हजुर,
एउटा जुन तपाईँहरूले अक्सिजन सप्लाई गर्ने एउटा वे त बनाउनु भएको छ,
यो चाहिँ तपाईँले अब अक्सिजन यहाँबाट चाहिँ तपाईँलाई फिल्टर, यो चाहिँ यहाँ चाहिँ हाम्रो एचएमई भाइरल फिल्टर नत्र N95 फ्याब्रिकको फिल्टर राखेर होइन, यहाँबाट चाहिँ एयर फिल्टर भएर यहाँ चाहिँ नेगेटिभ प्रेसर यहाँ जेनेरेट गर्छ होइन। नेगेटिभ प्रेसर जेनेरेट गरेपछि यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ आइभी फ्लुइड र होइन अक्सिजन फ्लुइड अनि मोनिटरिङको लागि फ्लुइडको यहाँ पोर्ट हुन्छ, जहाँ चाहिँ तपाईँले हातले नै अब यहाँ चाहिँ इन्टुबेसनहरू गर्न सकिन्छ यसरी। अब एक्सेस पोर्टहरू हुन्छ यहाँ चाहिँ, अब तपाईँलाई बिरामीलाई के पऱ्यो भने अक्सिजन मोनिटरिङ गर्ने त्यस्तोहरू गर्न सकिन्छ।
अब त्यो बिरामीलाई केही भन्नु पर्यो, बोल्नु पर्यो भने चाहिँ कसरी बोल्छ त फेरि?
बोल्न पऱ्यो भने चाहिँ नर्मली उसले बोल्न सक्छ, भित्र बसेर बोल्दाखेरि सुनिन्छ अनि हामीले बोलेर उसले पनि सुनिन्छ। यतापट्टिको पोर्टमा चाहिँ पेपर हुन्छ होइन। पेपर भनेको चाहिँ तपाईँलाई एउटा एयरलाई हामीले जस्तै सक्सन गराएर जस्तै एयर हाई फ्लो एयर हामीले सप्लाई गर्ने कि, जस्तै कि नेगेटिभ प्रेसर गर्ने कि पोजिटिभ प्रेसर गर्ने, यहाँबाट चाहिँ हामीले सक्सन गर्छौँ जसले चाहिँ नेगेटिभ प्रेसर जेनेरेट गरिरहेको छ। यदि हामीले भित्र एयर दियो भने त्यसलाई चाहिँ पोजिटिभ प्रेसर हुन्छ, त्यसैले नेगेटिभ प्रेसर यहाँ क्रिएट गरिरहेको छौँ। अनि त्यो चाहिँ डिभाइस आफै बनाएर यहाँ चाहिँ राख्ने, जसले चाहिँ बिरामीलाई तपाईँलाई सास फेर्नलाई गाह्रो हुँदैन।
कोरोना सङ्क्रमितहरूलाई एक अस्पतालबाट अर्को अस्पतालमा लैजान या घरदेखि अस्पतालसम्म लैजानको लागि पछिल्लो समय हामीले देखिरहेका थियौँ एकदमै समस्या भइरहेको थियो। केही ठाउँमा रिपोर्टिङकै क्रममा जाने क्रममा पनि हामीले कोरोना सङ्क्रमितहरू हिँडेर नै एम्बुलेन्सभित्र छिरिरहेको दृश्य पनि हामीले न्यूज 24 मार्फत नै देखाएका थियौँ। त्यसले कोरोना सङ्क्रमितबाट अन्य व्यक्तिमा भाइरस सर्ने सम्भावना धेरै नै बढी हुन्थ्यो, तर अहिले भने जुन राष्ट्रिय आविष्कार केन्द्रले यो एउटा सङ्क्रमितलाई राखेर सुरक्षित तवरले अस्पतालसम्म पुर्याउने, एक अस्पतालबाट अर्को अस्पतालसम्म पुर्याउने या एम्बुलेन्समा हालेर बिरामीलाई अस्पतालभित्रसम्म लैजाने यो जुन एउटा आविष्कार गरेको छ यो बाकस, यो जुन मेडिकल सामग्री, यसले चाहिँ भोलिको दिनमा एकदमै सहयोग गर्नेछ र अहिले एकदमै आवश्यक इक्विपमेन्ट पनि थियो यो। र हामीले यहाँनिर अर्को पनि देख्दैछौँ, यो अलिक सानो आकारको देख्दैछु, यो चाहिँ के हो?
अब त्यो चाहिँ तपाईँलाई ठुलो छ, त्यो चाहिँ तपाईँले एम्बुलेन्सहरूमा कुनै जस्तै ठुलो हाइएस्टको साइजको एम्बुलेन्सहरूमा मात्रै अब फिट हुन्छ। यो चाहिँ तपाईँलाई सानो एम्बुलेन्स होइन, सानो एम्बुलेन्स, त्यसपछि हेलिकप्टर, अनि इजी टु ह्यान्डल होइन, ह्यान्डल पनि, अनि त्यसपछि ट्रान्सपोर्टेसनको लागि
हेलिकप्टरको लागि
अनि यो त छोटो छ त, यतिमा मान्छे अट्छ?
मान्छे अट्छ होइन, मान्छे चाहिँ अट्दैन।
मान्छे अट्ने होइन, मान्छेको त्यो चाहिँ फुल बडी कभरको लागि थियो भने यो चाहिँ अब तपाईँको चेस्टसम्मको पोर्सनलाई चाहिँ यसले कभर गर्छ, प्लस तल चाहिँ इलास्टिकले तपाईँको सबै यो सिल गरेको हुन्छ।
ए ओके, कम्मरभन्दा माथिको भागलाई चाहिँ यसले, कम्मरभन्दा माथिको भागलाई चाहिँ यसले कभर गर्ने भयो, यति गर्दा पनि धेरै सुरक्षित हुने भयो होइन?
हजुर हजुर,
अब यसको बेसिक प्रिन्सिपल के हो भन्दाखेरि तपाईँलाई अब एरोसोलले चाहिँ तपाईँलाई कोरोना भाइरस ट्रान्सफर हुन्छ कि जुन पनि कुनै पनि अब तपाईँलाई भाइरस भने यो कोभिड चाहिँ छ, त्यो चाहिँ एरोसोलको कसैको एरोसोलबाट ट्रान्सफर हुन्छ भनेको तपाईँले यो पार्टलाई चाहिँ कम्प्लिटली सिल गर्नुपर्छ। हामीलाई यो पार्टलाई सिल भन्दा पनि भन्नाले आइसोलेट गर्नु पऱ्यो भनेको पुरै
ओके, कम्मरभन्दा माथिको भागलाई यसले आइसोलेट गर्ने भयो।
गर्ने भयो, पुरै बडीलाई कम्पलसरी छैन। अब त्यसैले सानो यति पार्टलाई मात्रै मान्छेलाई यति खुट्टालाई आइसोलेट गर्नु पर्दैन नि त, त्यो कारणले चाहिँ यति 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 पोर्सनलाई अब कम्मरसम्म चाहिँ यति पुरै क्लोज भएर अनि कम्मरसम्म बन्द हुन्छ। अनि त्यसपछि यताबाट चाहिँ अब त्यही oxygen, PAPR, negative pressure, same function भनेर सेम उयो हुन्छ, अपरेसन मोडहरूमा हिँड्छ चल्छ। तर यो चाहिँ साइज चाहिँ सानो, जुन चाहिँ तपाईँलाई कुनैमा पनि एडजस्ट गर्ने भन्नाले एम्बुलेन्स सानो सानो एम्बुलेन्सहरूमा पनि लिएर जान सक्छ र सबै हस्पिटलहरूमा।
तपाईँहरूलाई चाहिँ यो सामानहरू बनाउन कति दिन लाग्यो, कन्सेप्ट चाहिँ कसरी आयो,
कन्सेप्टको कुरा गर्दाखेरि सुरुमा चाहिँ हाम्रो एकजना बायोमेडिकल इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ उहाँ मेडिसिटीमा काम गर्नुहुन्छ। उहाँले चाहिँ सुरुमा आएर कोभिडको लगभग पहिलो फेजमै हो उहाँ आउनुभएको थियो। उहाँले चाहिँ आएर यो आइसोलेसन च्याम्बरको बारेमा बताउनु भयो सबैलाई होइन। अनि यो किसिमले हामीले चाहिँ बिरामीलाई ट्रान्सपोर्ट गर्न सकिन्छ, प्लस आइसोलेट गर्न सकिन्छ यो। अनि त्यो हिसाबमा त्यो त्यतिखेर जान सकिएन। अनि त्यो कामलाई गर्दा गर्दै हामीले पज गरिदियो। अरू अरू बाँकी कामहरूको पिपिई यताउति सबैको कामहरू सबै कामहरू थियो होइन। त्यतिखेर चाहिँ त्यसलाई पज गर्यो। अनि पछिल्लो चरणमा आएर चाहिँ अरू कामबाट अलिकति भनौँ न अलिकति रिलिफ फिल भइसकेपछि यसमा चाहिँ केही गर्न सकिन्छ कि भन्ने हिसाबले।
अनि कति दिनमा बनाउनु भयो त्यो? धेरै नै बनाउनु भइसक्यो रहेछ।
हजुर हजुर, यसमा चाहिँ अब तपाईँको डिजाइन फेजदेखि ल्याएर मेटेरियल सिलेक्सन धेरै कुरोहरू आउँछ होइन। मेटेरियल सिलेक्सन तपाईँको अब एक्जिस्टिङ अहिलेको मार्केटमा पाउने एक्जिस्टिङ मेटेरियलबाट चाहिँ कसरी बनाउन सकिन्छ, बाहिरबाट इम्पोर्ट गर्न अलिकति गाह्रो नै छ अहिले होइन।
गाह्रो छ।
यही हाम्रो लोकल मार्केटमै एभाइलेबल रिसोर्सेसबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबले त्यो मेटेरियल सिलेक्सन गर्नै हामीलाई अब मानौँ एक हप्ता जति लाग्यो। त्यसपछि हामीले अब सबै मिलेर एउटा टिम डिस्कसन भइसकेपछि चाहिँ मेटेरियल सिलेक्ट गरेर चाहिँ त्यो बनाउन चाहिँ अब तपाईँको डिजाइन फेजमा चाहिँ 3-4 दिन लाग्यो। त्यसपछि फेब्रिकेसन पार्ट त अब अहिलेसम्म चलि नै रहेछ, त्यसको लागि त्यति समय लाग्दैन।
अहिलेसम्म कति बनाउनु भयो?
यो त्यो एउटा पिस भयो। अब यो तपाईँले यो सानो पिस अर्को बन्दैछ।
राष्ट्रिय आविष्कार केन्द्रले यस्तो खालको बाक्सा, यस्तो खालको आविष्कार गरेको छ र यसको बारेमा यो कसरी आविष्कार भयो, यसले कसरी काम गर्छ र यसमा कसरी बिरामीहरूलाई सुरक्षित तवरले अस्पतालसम्म लैजान्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ।
पहिलो कुरो त राष्ट्रिय आविष्कार केन्द्रले कोभिडको लागि जे गरिरहेको छ त्यो आविष्कार होइन है। अब आविष्कार किन होइन भने यो कुनै नौलो चिज होइन। यस्तो किसिमको जो कामहरू भइरहेको छ त्यो अन्य अन्य मुलुकहरूमा पनि गरेको, अन्य अन्य मुलुकहरूमा पनि कोभिडको जुन सङ्क्रमण हो नेपालमा भन्दा धेरै गुणा चर्को छ र उनीहरूले पनि विभिन्न किसिमको आइडियाहरू चाहिँ गरेर यसलाई रोकथाम गर्ने प्रयासहरू गरिरहेछन् र हामीले पनि उनीहरूको देखासेखी गरेर उनीहरूले जे जे गरिरहेछ हामीले पनि त्यस्तै त्यस्तै गरिरहेको हो। यो चाहिँ देखासेखी गरेर गरिरहेको कामहरू हो। यसलाई चाहिँ हामीले आविष्कार भन्नु मिल्दैन।
अहिलेसम्म के के बनाउनु भयो?
अब दोस्रो कुरो, अहिलेसम्म हामीले सुरुमा चाहिँ पिपी बनाउने भनेर सुरु गरेको हो, किनभने यो सरकारले लकडाउन सुरु गरिसकेपछि अब गरेको भोलिपल्टदेखि नै विभिन्न अस्पतालहरूबाट डाक्टरहरूले पिपी चाहियो, पिपी चाहिन्छ भन्ने किसिमले उनीहरूले चाहिँ माग गरेको हुनाले त्यहाँबाट सुरु गरियो र हामीले पनि अब त्यहाँबाट काम सुरु गरेर त्यो बनाएर बाँड्न सुरु गरियो। त्यसपछि अब पिपीको साथसाथै सुरक्षित गर्नको लागि फेस सिल चाहिन्छ भन्ने कुरा भएको हुनाले फेस सिलको पनि त्यो बनाउने सुरु भयो। अनि त्यसपछि यो कोभिडको स्वाब सङ्कलन गर्नको लागि बुथ बनाउनु पर्यो भनेर बुथ बनाउने काम पनि सुरु भएर त्यो पनि बनाएर वितरण गरियो। त्यसपछि एरोसोल बक्स भनेर एउटा के अरे टाउको मात्रै राख्ने एउटा बक्स बनाएर डाक्टरहरूले यस्तो किसिमको बक्स चाहिन्छ भनेर भनेको हुनाले त्यो एरोसोल बक्स पनि बनाइयो। अब त्यसपछि भेन्टिलेटरहरू, कोभिडको सङ्क्रमण बढ्यो भने भेन्टिलेटरहरू आवश्यक पर्छ भन्ने र यो बिग्रेको भेन्टिलेटरहरू छन् भन्ने किसिमको अनुरोध आएपछि हामीले पुराना बिग्रेका भेन्टिलेटरहरू अब यो ट्रमा अस्पताल, वीर अस्पताल, यो टिचिङ अस्पताल, यिनीहरू सैनिक अस्पतालहरूबाट त्यहाँ भएका भेन्टिलेटरहरू बन्न सक्ने जति, मर्मत गर्न सक्ने जति त्यो बनाउने काम पनि सुरु गरियो। त्यसपछि अब यो डक्टरहरूले प्रयोग गरेको जस्तो मास्क भयो, अब ग्लोभ्सहरू भयो, यिनीहरूलाई चाहिँ निर्मलीकरण गर्ने, डिसइन्फेक्ट गर्ने चाहिँ सिस्टम चाहियो भनेको हुनाले हामीले अल्ट्राभायोलेट किरणबाट डिसइन्फेक्ट गर्ने बक्सहरू बनाइयो। अनि त्यसपछि यो स्वाब को चाहिँ एकदमै अब यो चाहिँ धेरै डिमान्ड भयो भनेको हुनाले अब त्यो स्वाब बनाउनको लागि के अरे हामीले जापानबाट एउटा 3D printer ल्याएर स्वाब बनाउने काम पनि त्यहाँ सुरु भयो। अनि त्यसपछि मरेको, कोरोनाले गर्दाखेरि मरेको लासलाई चाहिँ सुरक्षित साथ चाहिँ घाटसम्म लैजानको लागि यो एउटा बाक्स चाहियो, एउटा ब्याग चाहियो भनेर डेड बडी ब्याग भनेर त्यो पनि चाहियो, यस्तो किसिमको पनि भनेको हुनाले त्यो पनि हामीले बनाउन सुरु गरियो। अनि यो कोरोनाको बिरामीहरू राखेको वार्डमा चाहिँ यो के भन्छ, यो डक्टरहरू नर्सहरू जानुको सट्टामा रोबोटबाट त्यहाँ चाहिँ औषधि पुर्याइदिने, खाने पुर्याइदिने किसिमको रोबोट चाहियो भनेको हुनाले त्यो रोबोट पनि बनाएर के अरे दिन थालियो। अनि त्यसपछि यो हामीले यो विदेशी, यो खास गरी स्ट्यानफोर्ड युनिभर्सिटीको रिसर्चरहरूसँग मिलेर भेन्टिलेटर, यो नयाँ किसिमको सस्तो भेन्टिलेटर नयाँ बनाउने काममा पनि अहिले त्यो कामहरू भइरहेको छ। यस किसिमले 10वटा काम चाहिँ पहिले नै सुरु भयो, बनाइसकियो हैन। त्योभन्दा बाहेक अरू चाहिँ के अरे 3वटा काम, नयाँ काम चाहिँ अहिले अझै थपियो, गर्दाखेरि 13वटा हुन्छ। र त्यसमध्येमा यो अहिले जो गरियो यो आइसोलेसन बक्स भन्ने यो चाहिँ किसिमको बक्सहरू बनाएर एम्बुलेन्समा बिरामी राखेर अब ओसार पसार गर्नु पर्यो भने, किनभने पहिलो कुरा त कोरोना लागेको मान्छे फलाना लागेको छ भन्ने बित्तिकै मान्छे तर्सेर 10 हात पर भाग्छ। अब त्यो बिरामीलाई त अब ओसार पसार गर्नलाई त कसैले त एउटा सहायता त चाहियो। यस्तो किसिमको बाक्समा हालेर चाहिँ सुरक्षित बनायो भने अब त्यसको ओसार पसार गर्ने, स्याहार सुसार गर्ने मान्छेहरू त्यसको नजिकमा बसे पनि केही असर हुँदैन भन्ने हुनाले यो यसको चाहिँ यो आइसोलेसन बक्सको चाहिँ निर्माण गरेको हो। दोस्रो नयाँ कुरा के हुँदैछ भने यो N95 मास्कमा प्रयोग हुने फिल्टर, त्यो भित्र 5 लेयरको फिल्टर हुन्छ, त्यो फिल्टरको मेटेरियल चाहिँ प्लास्टिकबाट बनाउने भनेर एउटा मेसिन चाहिँ हामीले अमेरिकाबाट नै ल्याएर त्यसको काम पनि अब सुरु हुनेवाला छ। त्यसको साथै एउटा न्यू मास्क भन्ने एउटा नयाँ किसिमको मास्क, त्यो चाहिँ अब नेपालमा भन्ने हो भने मुकुन्डो जस्तो ठ्याप्प मुखमा लाउने होइन, त्यहाँ चाहिँ फेरेको चाहिँ जो भित्र हावा जान्छ त्यो चाहिँ वान वे हावा हुने, अनि बाहिरबाट आउने जस्तो यही भयो, यो जुन छ यो मुकुन्डो जस्तो यो मास्कलाई लगाउने, लगाएर यहाँ चाहिँ एउटा फिल्टर राख्ने हो। फिल्टरबाट यसरी आउँदाखेरि यसरी आउँछ र हावा चाहिँ यहाँबाट वान वे फेरि बाहिर जान्छ। भनेको मतलब बाहिरबाट आएको हावा यदि कोरोनाको भाइरससँग आएको छ भने यहाँ फिल्टर हुन्छ अनि यो डक्टरलाई चाहिँ बचाउँछ। यो यस्तो किसिमको फिल्टर चाहिँ खास गरी कोरोनासँग लड्ने डक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई चाहिँ उपयोगी हुन्छ भनेर यसको पनि हामीले अलिकति त ल्याएर बाँडिसकियो, तर अझै अरू ल्याएर चाहिँ बाँड्ने तर्खर छौँ। अब यस्तो किसिमको गरेर जम्मा 13वटा किसिमको चाहिँ नयाँ चिजहरू बनाइँदैछ, वितरण गरिँदैछ। अब कोरोनाको महामारी यही अनुसार अझै धेरै अगाडि बढ्दै गयो भनेदेखि त थाहा छैन, 13बाट 14, 15, 20वटा नयाँ नयाँ आइडियाहरू पनि आउन सक्छन् र आइडिया जे जे पर्छ हामीले त्यो अनुसार चाहिँ यो काम अगाडि बढाउने हो। नेपालमा अब यो कोरोनाको लागि भनेर यो यसलाई चाहिँ रोकथामको लागि भनेर चाहिँ जो कदम चालिरहेको छ, सरकारले पनि चालेको छ, अनि विभिन्न संस्थाहरूले पनि, राष्ट्रिय आविष्कार केन्द्रले पनि सक्ने काम चाहिँ गरिरहेको छ। तर अब तपाईँले भने जस्तो सरकारी जो कामहरू छ त्यो चाहिँ एकदमै स्लो भइरहेको छ। काम चाहिँ भएको छ, 12-13 अरब रुपियाँको काम पनि भएको छ अरे, तर एकदमै स्लो कुन के कारणले भइरहेको छ भने त्यो कारण थाहा पाउनु पर्यो। त्यो कारण चाहिँ के छ त भन्दाखेरि सरकारले जो जति पनि कामहरू गरिरहेको छ त्यो कामहरू साधारण अवस्थामा जो प्रोसेस चाल्नुपर्छ कुनै काम गर्नलाई, त्यो प्रोसेस अनुसार हैन, त्यो ऐन अनुसार हैन, जस्तो खरिद ऐन हुन्छ अथवा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने तरिका कार्यविधि हुन्छ, त्यो अनुसार चाहिँ सरकारले गरेको हुनाले काम ढिलो भएको हो। सरकारले चाहिँ यसो अवस्थामा गर्नुपर्ने काम के थियो भने यस्तो किसिमको इमर्जेन्सीको अवस्थामा यो अथवा कोरोनासँग युद्ध स्तरमा लड्नको लागि एउटा लडाइँ जस्तो चिजमा लड्नको लागि चाहिँ जुन एउटा कार्यविधि हो, कार्यविधि चाहिँ नयाँ कानुन बनाएर अथवा नयाँ विधेयक ल्याएर अनि कोरोनासँग लड्नको लागि त्यसरी लडेको भएदेखि काम चाहिँ छिटो हुन्थ्यो। अब काम ढिलो भएको हुनाले नै अब जो सङ्क्रमण छ फैलिसक्यो हैन, किनभने काम ढिलो भएपछि त के अरे कोरोनाको भाइरसले त काम भएको छैन भनेर पर्खिँदैन नि हामीलाई। त्यो कारणले यो जुन कार्यविधि, यो सरकारको काम ढिलो हुने मुख्य कारण नै कार्यविधि चाहिँ यो साधारण अवस्थामा जुन तरिकाले मन्त्रालय चलाइन्थ्यो, जुन तरिकाले चाहिँ सरकारले कामकाज गर्थ्यो त्यो अनुसार नै गरेको हुनाले ढिलो भएको हो। तर अब यो कुरा हामीले जान्ने कुरा होइन, यो कुरा त सरकारले नै जानेर ऊ आफैले गर्ने पर्ने कुरा हो। र साधारण अरू अब सङ्घ संस्थाहरूबाट कसैले खाना बाँडिरहेको छन्, कसैले पिपी बाँडिरहेको छन्, अब कसैले चाहिँ भनौँ न अब यही कोरोनाको उसमा
तपाईँहरूले अहिलेसम्म साँच्चै के के दिनुभयो?
त्यही अहिलेको 10 किसिमको सामानहरू दिएँ सबैलाई।
सबैलाई दिनुभयो।
अब जो जसलाई माग्न आउँछ आवश्यक अनुसार, जस्तो अब पिपी त स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स ड्राइभरहरू र अब यो राहत बाँड्ने मान्छेहरू सहितले लैरहेको छ।
अनि यो बक्सा चाहिँ जुन बनाउनु भएको छ आइसोलेसन बक्स, यो चाहिँ अब कतिलाई दिनुहुन्छ, के गर्नु?
अब यो त यस्तो हो, यो आइसोलेसन बक्स भनेको व्यक्ति व्यक्तिलाई चाहिने चिज त होइन, जस्तो कोरोनाको बुथ पनि व्यक्ति व्यक्तिलाई चाहिने होइन। यो चाहिँ जहाँ चाहिँ स्वाब सङ्कलन गर्छन्, जहाँ चाहिँ कोरोनाको बिरामी उपचार हुन्छ र बिरामीलाई ओसार पसार गर्ने हुन्छ, जो जो माग्न आउँछन् तिनीहरूलाई दिने हो यो। अब जो कोरोनाको बुथ पनि त्यही गरिरहेको छ जति पनि, जस्तो अब अहिले भेन्टिलेटरहरू जो बनाइएको छ, भेन्टिलेटरहरू हामीले यहाँ चाहिँ आउँछ, यहाँ फोन आउँछ, मैले यहाँ लेख्छु, अब ल हाम्रो ठाउँमा यतिवटा भेन्टिलेटर बिग्रेको छ, यसो हेरिदिनुहोस् भन्न आउँछ होइन। अब रिक्वेस्ट आएपछि हामीले बनाइदिन्छौँ होइन। यस्तो किसिमले चाहिँ रिक्वेस्ट आए अनुसार चाहिँ हामीले सकेको जति अब पुर्याइरहेका छौँ। र यो मैले के भन्छु भने हामीले मात्रै केही सबै काम गरेको होइन, हामीले गरेको काम चाहिँ समुद्रमा एउटा दुईटा थोपा जस्तो परेको काम चाहिँ भएको छ यहाँबाट।
कोरोना रोकथाम नियन्त्रणको लागि राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म 13 किसिमका इक्विपमेन्टहरू निर्माण गरिसकेको छ। विभिन्न अस्पतालहरूमा बिग्रिएका भेन्टिलेटर बनाउनेदेखि लिएर विभिन्न स्वाब सङ्कलन गर्ने यस्ता बुथहरू निर्माण गर्ने र ठाउँ ठाउँमा दिनेदेखि लिएर अहिले यो आइसोलेसन बक्सहरू पनि निर्माण गरिरहेको छ। पछिल्लो समय विश्वभर नै विभिन्न प्रविधि प्रयोग गरेर कोरोना सङ्क्रमणलाई रोकथाम नियन्त्रणको लागि प्रयासहरू गरिएको छ। त्यही अनुरूप नेपालमा पनि महाबीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले एउटा ठुलो योगदान दिएको छ र अझै सङ्क्रमण फैलिरहेको अवस्थामा यस्ता इक्विपमेन्टहरू अझै बनाइरहने र अझै अन्य इक्विपमेन्टहरू पनि निर्माण गरिरहने राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।